अहिलेको मन्त्री परिषदको गठनको चित्र हेर्दाखेरि त्यहाँ 22 जनामा 2 जना महिला, त्यसले कति प्रतिशत जनाउनु आउँछ र तपाईँको चाहिँ दलित सुन्ने, त्यसले चाहिँ संविधान संशोधन गर्ने उल्टो सङ्केत गर्छ। लोकतन्त्रमा जनताले सुसूचित हुनु नपाउनु नै लोकतन्त्र विरोधी कर्म हो। त्यो चाहिँ सात बुँदे सहमति नै अहिलेसम्म सार्वजनिक नगर्दाखेरि लोकतन्त्रमाथि अघि मैले भनिसकेको छु ग्रहण सुरु भएको छ। कठोर ढङ्गले चलाइरहेको सुशासनको अभियानको दायराभित्र परेका मान्छेहरू वरिष्ठ मन्त्री भएर आएका छन्। विगत 35 वर्षदेखि चिनेकै पार्टी चिनेकै व्यक्तिहरूको नेतृत्वमा भएको यो सरकारले देशको निम्ति त्यस्तो छुट्टै नयाँ चमत्कारिक काम चलाइरहेको सुशासनको अभियानको दायराभित्र परेका मान्छेहरू वरिष्ठ मन्त्री भएर आएका छन्। त्यसैले बिहानीले दिउँसोको सङ्केत गरिराखेको छ भन्ने मलाई लाग्दछ।
भनेपछि यो सरकारले जनताको अनुरूप जसरी जनतालाई काम चाहिएको छ, परिवर्तन चाहिएको छ, त्यो अनुरूप काम गर्न सक्दैन। यो गठबन्धनले जुन अहिले समझदारी राष्ट्रिय सहमतिको सरकार भनिएको छ,
पूर्वतिर एउटा उखान छ, फिस्टीचरीको खुट्टामै चिनिन्छ भन्ने। विगत 35 वर्षदेखि चिनेकै पार्टी चिनेकै व्यक्तिहरूको नेतृत्वमा भएको यो सरकारले देशको निम्ति त्यस्तो छुट्टै नयाँ चमत्कारिक काम केही पनि गरेर देखाउने छैन।
मन्त्रीजी, तपाईँ मन्त्री हुँदाखेरि अहिलेको मन्त्रीजीहरूको कुरा गर्नु पर्दाखेरि एक खालको अचम्मको मन्त्रीमण्डल गठन भयो। महिला मन्त्रालयमा पुरुष मन्त्रालय, महिला जम्मा दुईटा, र यो समावेशीका कुरा होइन, जातीयताका कुराहरू बाहिर चाहिँ खुब खोक्ने काङ्ग्रेस र एमालेको त असली रूप पनि देखियो होइन आज?
हो, अब यो प्रतिगमनको यात्रा 28 गतेबाट सुरु भएको छ। अझ यसो भनौँ कि दही चिउरा खाएर 15 गते, असारको 15 गतेबाट उल्टो यात्रा, प्रतिगमनको यात्रा सुरु भएको छ। र अहिलेको मन्त्री परिषदको गठनको चित्र हेर्दाखेरि त्यहाँ 22 जनामा 2 जना महिला, त्यसले कति प्रतिशत जनाउनु आउँछ र तपाईँको चाहिँ दलित सुन्ने, त्यसले चाहिँ संविधान संशोधन गर्ने उल्टो सङ्केत गर्छ।
मान्यज्यू, जस्तो तपाईँले अर्को एउटा सूचना दिइहालौँ, अहिले प्रवक्ताज्यूले अहिलेको चाहिँ मन्त्रीमण्डलको प्रवक्ताज्यूले के भन्नुभयो भने अब सूचनाहरू गोप्य राख्ने, जस्तो मन्त्रीमण्डलले के के निर्णय गर्यो त्यो आज निर्णय गरेको चाहिँ 24 घन्टापछि मात्रै तपाईँहरूलाई सूचना दिने, त्यो हामीले नयाँ नियम ल्याएका छौँ भन्नु। अब पहिला पहिला त यस्तो कहिल्यै भएको थिएन, यो किन यस्तो बनाइयो?
लोकतन्त्रमा जनता।